पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको दक्षिण क्षेत्र मर्चवार पिछडिएको क्षेत्र भनेर देशभरका जनताले जानिरहँदा पश्चिम मधेस मिडिया प्रणालीले मर्चवारी गाउँपालिका वार्ड नम्बर 7 मन्झरियामा पुगेर क्षेत्र कार्य गरेको छ। यहाँका जनताहरू भन्छन्, देश सङ्घीय संरचनामा जाँदा पनि यहाँको बाटोघाटो निर्माण हुन सकेन, जसले गर्दा यहाँका जनता सधैँ दुःख पाइरहेका छन्। यो क्षेत्र देशको 3 पटक मन्त्री बनिसकेका र वर्तमानका सङ्घीय सांसद सर्वेन्द्रनाथ शुक्लाको क्षेत्र पर्दछ। नेपालको अहिलेको वर्तमान सत्ता गठबन्धनमा उहाँको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी रहेको छ र शरद सिंह भण्डारी श्रम मन्त्री रहेका छन्। यति हुँदाहुँदै पनि शुक्ला यो बाटो निर्माण गरी पिच बनाउनमा असफल देखिएका छन्। यति मात्रै होइन, चुनाव जितेपछि सर्वेन्द्रनाथ शुक्ला यो मन्झरिया गाउँमा पुगेर सर्वसाधारण जनताको समस्याबारे बुझेका छैनन्। भारतीय सीमादेखि 500 मिटर दूरीमा रहेको यो गाउँमा नेपाली मोबाइलको एनसेल सिमको टावर पक्र्न पनि निकै नै गाह्रो पर्छ। नजिकै सशस्त्र प्रहरीको क्याम्प पनि छ, त्यहाँ त एनसेलले झनै काम गर्दैन। नजिकै बजार नभएकाले झुलुङ्गे पुल पार गरेर यहाँका मानिस भारतीय बैरिहवा बजार पुग्छन्। यही क्षेत्रबाट लोसपाकै प्रदेश सांसद कन्हैया बनिया पनि जितेका छन्। यिनले पनि यो मन्झरियाको बाटोलाई निर्माण गर्नमा ध्यान दिन सकेका छैनन्। यहाँका स्थानीयहरू भन्छन्, चुनावको मुखमा जनतालाई यो बाटो निर्माण गरी पिच गर्ने आश्वासन दिनुभएको थियो, तर अहिलेसम्म काम गर्नु भएन। यदि यस्तै रवैया रहने हो भने आउने दिनमा कन्हैया बनियालाई चुनाव जित्न निकै गाह्रो हुने स्थानीयको भनाइरहेको छ। गया बराई त झन काम नलाग्ने जनप्रतिनिधि बनेको स्थानीयको भनाइरहेको छ। गया भन्दा कैयौँ गुणा राम्रो जनप्रतिनिधि केशव नन्द बनिया रहेको स्थानीयहरू बताउँछन्। स्थानीयहरू भन्दछन्, अब गया बराईले गाउँपालिका अध्यक्ष बन्न सपना देख्नुपर्छ। उहाँको पहिलो र अन्तिम कार्यकाल यही नै हो। यसपछि गयाजीको पेन्सन पाक्ने स्थानीयहरू बताउँछन्। सुरुवाती चरणमा नै गयाको विकास प्रक्रिया कछुवाको गतिमा दौडिरहेको छ। यो अर्थशास्त्रको भाषामा भन्नुपर्दा ह्रासोन्मुख विकास दर हो। यसले विकासको परिभाषालाई सङ्कुचित बनाउँछ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।